टेलिकम, राष्ट्रको सञ्चार।
मनसँग जोड्छ मन, मन बोलीसँग बोली, छैन बाधा रोक कुनै, बोला मन खोली। कहिले हाँसो कहिले आँसु बगाउँदाको साथी, थरी थरी सेवा दिँदै बढिरहेछ माथि।
सुख दुःख जोडिरहेछ, तपाईकै बोली बोलिरहेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
धुर्मुसजी, तपाईँले कस्तो खाले गीत गाउने विचार गर्नु भएको छ?
प्रेम सम्बन्धी 2.5 वर्षदेखि लभ गरेर अनुभव बटुले मान्छेले अरू गाउने त कुरै छैन नि, होइन त सुन्नु?
त्यही त।
कस्तरी हाँस्यो त कि क्या?
एकछिन नमर्नुहोस् नमर्नुहोस्, भित्र गीत गाउन जान बाँकी नै छ। अनि तपाईँले अहिले गाउने गीत सुनाउन मिल्ला?
मिलिहाल्छ नि। माया ए माया, म तिमी बिना मर्छु मर्छु मर्छु।
ओहो, तपाईँ त मर्ने भन्दा बाहेक त अरू केही भन्नुहुन्न रहेछ त। अनि तपाईँको चाहिँ के छ सुनाउनुहोस् त एकचोटि।
माया ए माया, म तिमी बिना मर्छु मर्छु मर्छु।
ओहो, दुईजनाकै एउटै गीत?
गीत एउटै भएर के भयो त, स्वर फरक फरक छ नि।
हेर्नु सर, मलाई मेरो ससुराले गीत गाउन नजा भने भएर मैले एक गिलास स्वास्थ्य पार्दै मलाई कम पिर परेको छ। म एकदम पीडित मान्छे हो, बुझ्नुभयो सर?
त्यो त थाहा छ नि, ससुराले पनि हेप्छन् स्वास्नीले पनि हेप्छ, त्यही होइन?
होइन, अरूले पनि हेर्छन्, ससुराले नि हेर्छन्, स्वास्नीले नि हेर्छ।
उहाँको कुरो सुनेर सर रोक्दा रोक्दै फुस्क्यो।
ओ पीडित, भाषण होइन गीत गाउन सुरु गर।
गीत त म गाइहाल्छु नि। माछा पानीमा पौडी यसरी नसोध जीवनमा कति खाइयो खाइयो त भन्यो, तर अहिले खाएको पैसा तिर्नै बिर्सेछ। माछा पानीमा।
हे, झ्याप भएको टाइममा त ऱ्याप गाउन, यत्रो ठुलो पप जस बजिरहेको टाइममा त्यस्तो गीत गाउन हुन्छ?
She is the bomb, bomb is the seas, bomb is the seas.
She is the bomb, bomb is the siege. She is the bomb, bomb is the siege. Sir, उहाँलाई काठमाडौँ लानुपर्छ।
चुप लाग्नुहोस् तपाईँ, यस्ता बम र बारुदको गीत लिएर गइँदैन। सरी दमनजी, तपाईँलाई काठमाडौँ लान सक्दैनौँ हामी।
ठिक छ, आफ्नै खर्चमा जाउँला नि पछि काठमाडौँ।
भोकले त मर्न लाग्यो त, म भित्र कतिखेर पालो?
ए, छानिनु भयो त तपाईँ?
त्यस्तो मिठो गीत गाएर बेला बिचा र्याप हाल र्याप हाल भनेर भन्छु, कहाँबाट ल्याएर हाल्नु र्याप? तै पनि म छान्ने
होइन, भित्र यसको पनि व्यवस्था छ कि क्या? बुढा त फिट्टो भएर निस्क्यो नि त।
सुन्तली मुलापाती।
ल आशीर्वाद छ, 2.5 वर्षदेखिको लत नि।
भित्रबाट स्वर उम्लेर आइसक्यो, यहाँ गीत गाउनु ठाउँ कता हो?
ओ तल बासा झाँगा हो, तिम्रो ससुराली घर हो र सरासर भित्र छिर्नलाई भित्रमा नाम बोलाउनु पर्दैन।
अहिले लाटाल दिएर बारीको बाटा पुर्याइन्छ अनि थाहा पाउँछौ।
जो चाहिँ एक ताल हान्दा दुई ताल ढल्ला जस्तो छ उसैले बारीका बाटा पुर्याउने। क्या हो, साखा सन्तानै लिएर आएछौ नि?
शाखा सन्तान हो हाम्रो त बामुमा ब्यान्ड।
बाबुमा ब्यान्ड? यो बाबुमा ब्यान्ड भने चाहिँ के नि, बाबामा मिलेर खोले ब्यान्ड हो कि क्या?
होइन, बामुमा भनेको बान्द्रे मुइया एन्ड माग्ने बुढो ब्यान्ड।
ल गाउनुहोस्, 1 2 3 गो। होइन भने कहाँ गएको?
अनि गो भने त जा भने होइन र सर?
तपाईँलाई गीत पो गाउनुहोस् भनेको, जानुस् कहाँ भनेको हो र? ल गाउनुहोस्।
मै छोरी सुन्दरी कसरी भरू पानी, बसी बसी भरू भने घैला भन्दा सानी, उठी उठी भरू भने कम्मर दुख्ने बानी।
गाउनुहोस् न गाउनुहोस्, किन रोकेको?
उहाँ सरले मलाई किन हेरे हेरे गरे त?
नहेर्नुहोस् तपाईँ।
कस्तो मिठो स्वर भएर हेरिरहेको सर।
गाउ छोरी गाउ, तिम्रो बाउ मुला सागसँगै छु नि, गाउ।
मै छोरी सुन्दरी कसरी भरू पानी, बसी बसी भरू भने घैला भन्दा सानी, उठी उठी भरू भने कम्मर दुख्ने बानी, मै छोरी सुन्दरी।
भएन, यो रिमा री गरेर तान न छोरी।
उहाँको कुरा सुनेर सर मैले त यहाँ रोक्न कोसिस गरिरहेको थिएँ, आयो।
ल सुन्दरी नानी, तिमी पनि आफ्नो बाटो लाग। सरी, हामीले तिमीलाई काठमाडौँ लान सक्दैनौँ।
मेरो पालो कहिले आउँछ?
आउँछ आउँछ, हलो आउँछ। तपाईँ छानिनु भयो?
तिमी पिर नगर के, म छँदैछु नि। तिनीहरूले काठमाडौँ नलागे पनि पछि म काठमाडौँ जाँदाखेरि सँगै तिमीलाई लिएर गइहाल्छु नि।
चुप्लाक मुला साग। हिँड छोरी हिँड, आऊ आऊ।
यति मेरो ससुरा भाइ
ल अब चाहिँ हाम्रो पालो आज चाहिँ जाउँ अब।
आउँछ नि तिम्रो पालो। यहाँ बाहिर मान्छे 2 घन्टादेखि बसिरहेको छ, तिम्रो पालो आउँछ।
धुर्मुस दत्त पण्डित।
यस सर।
अहिले जानलाई जाओस् न, छानिने अनुहार त परेको छैन, अब जान्छ मुख देखाएर आउँछ नि।
अनुहारकै कुरा गर्ने भए त तिमी भित्र नगए पनि हुन्छ, भूत आएछ भन्छन्।
नगर ज्यामराज।
ए माई बुढो, 10 रुपियाँ देऊ न, यसको भट्टीमा चढाएको है, पैसै तिर्न सकिएन, देऊ न।
ए मलाई त अलि बिसन्चो होला छ है, म त गएँ।
ल सुन्यो होइन, बिसन्चो होला जस्तो छ अरे, अब सन्चो भए त दिइहाल्थ्यो नि।
यस गीतका रचनाकार हुनुहुन्छ धुर्मुस दत्त पण्डित, म आफै। र यस गीतमा सङ्गीत दिनुभएको छ वरिष्ठ सङ्गीतकार म आफै। र यस गीतमा स्वर दिँदै हुनुहुन्छ वरिष्ठ गायक म आफै।
यो हाच्छिउको रत्नकार पनि म आफै हो सर।
एकछिन हाच्छिउ रोक्नुहोस्, यहाँ कुरा बाँकी नै छ। मेरो जन्म 2040 साल असोज 4 गते मङ्गलबार सोलुखुम्बु जिल्लाको नेता बेलगारी भन्ने ठाउँमा भएको र त्यो नेता बेलगारी भन्ने ठाउँको छुट्टै विशेषता छ हेर्नुहोस्। त्यहाँको बेतको स्याउला खाएपछि बाख्रो एक बेत भन्दा दुई बेतै भ्याउँदैन।
ए बाख्रा सन्तान, तिमी गीत गाउन आएको कि भौगोलिक व्याख्या गर्न आएको यहाँ? छिटो गीत गाऊ,
मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको।
त्योभन्दा बढी शब्द केही आउँदैन।
मैले त्यति नै सुने सर, मैले त्यही भएर मन पराएको।
मैले त्यही भएर मन पराएको। ए धुर्मे, 10 रुपियाँ भए then. यो साहुकार 10 रुपियाँको खाएको छोड्दै छोडेन, कठाला समातिरहन्छ। यहाँ बस्नुहुन्न, बम र बारुद पड्किन थाल्यो, अन्धकार मिलाउला।
भिनाजु हुन् क्या मेरा, अघि गीतमा नछानिया पिरले हल्का दिएछन्, फिट्टु चाहिँ भएको छैनन्।
भिनाजु होइन सालो पनि अब हिँडे हुन्छ। तिमीलाई हामी काठमाडौँ लान सक्दैनौँ।
काठमाडौँ लान नसक्ने भए त्यहाँ धादिङसम्म मात्रै भए पनि लग्दिनु न, त्यहाँ मेरो मामा घर छ कि।
धुर्मुसजी के छ त स्थिति? के तपाईँलाई छान्यो?
तिम्रो बाउ बसेको छ र छान्नु, त्यस्तो राम्रो गीत गाउँदा पनि खुस्काइदियो नि पड्केले।
मलाई त पहिल्यै थाहा थियो कि व्रत फुर्ती लासी खुस्किन्छ भन्ने कुरो। बटालियन अब हाम्रो पालो, चल भाइ भित्र। ड्रम सेट खला त्यहाँ फेरि। अब थाहा पाउँछ, अब थाहा पाउँछ।
यो पिलङ्गरे बुढाले धेरै फुर्ती लायो। यो गएको 2 मिनट बाहिर निस्केन भने यी मेरा दुईटा कान काटेर, ए मेरा त दुख्छ है क्या, तिम्रो कान काटेर पाता राख्न सकिनछु भने त म ध्रुवसिरै होइन।
अब अन्तको मान्छे होइन नि त सर, मेरो आफ्नै टिम हो नि। तबलामा हुनुहुन्छ।
नमस्ते, म बान्द्रे चापागाई।
अनि ताङपुरामा हुनुहुन्छ।
नमस्ते, म मुइया गौतम।
अब यो हाम्रो ब्यान्ड एन्डको कुरा गर्दाखेरि चाहिँ हाम्रो ब्यान्ड चाहिँ 61 सालमा स्थापना भएको। हाम्रो मात्रै कति परिचय दिनु, तपाईँहरूको पनि परिचय दिनुहोस् न। अनि हाछ्यौँ बाबुको पार घर चाहिँ कहाँ नि?
खामा गरेका ठाउँमा।
अनि यतापट्टि सरको गोत्र चाहिँ के पऱ्यो त?
अलपत्र।
गोत्र सत्र किन चाहियो गीत गाउन?
हे दण्डकाली रक्तकाली भद्रकाली काली यता काली उता काली त्यता काली बागलुङ काली त्यो काली उता काली के काली काली।
चुप! के खालको गीत गाएको यो?
त्यो गीतको शब्द नै बिर्सेछ क्या सर, त्यही भएर यो धुपसेता गर्ने मन्त्रले चलाएको नि एकछिन। बोलाउँ भने डाँडैले छेकानी, रुखमा चढी नहेर्दा देखानी, छक्कै गहिराइमा फुलमायाको गाउँ, फुलमायाको गाउँ, सानो फुलमायाको गाउँ, सुसेलेर बोलाउँदा नसुन्ने कस्तो कोल्टे ठाउँ।
उहाँको पैसा पाऊ माग्ने, उहाँको पैसा पाऊ।
नेपाली चन्द्रमा गीत गाउनलाई थाहा छैन यहाँ। फुलमायाको गाउँ सानो फुल, क्या के चिज गर्नु, एकछिनमा आइहाल्छु नि म त्यहाँ बाहिर त्यहाँ बसिरहेको अहिले। सुसेलेर बोलाउँदा।
ए साउ र आसामीको झगडा गर्ने ठाउँ यो, खैयालो म गाउँछु। शहीदको रगतले भन्छ हामीलाई, सही बाटो हिँड्दैछौ कि भुल्यौ दाजुभाइ।
भयो भयो, हेर्नुहोस्, हामी गाउँमा लुकेको प्रतिभाको खोजी गर्न आएका थियौँ, तर त्यो प्रतिभाको प्रस्फुटन कसैबाट हुन सकेन। गायन कला सरस्वतीको वरदान हो। सतहमा कुद्दैमा कोही पनि गायक गायिका बन्न सकिँदैन। यो कुरा कसैले बुझ्न सक्नु भएन। तर एकजनाले हाम्रो इज्जत धान्नु भएको छ। उहाँलाई हामी काठमाडौँ लिएर जाँदैछौँ। उहाँको नाम हो बान्द्रे चापागाई।